नमस्ते। यो बुद्ध जयन्तीको दिन अर्थात् यो वैशाख पूर्णिमामा यो बौद्ध स्वयम्भू जस्तो महाचैत्यतिर परिक्रमण गर्न यो पुण्य कमाउनको लागि किन घुइँचो हुन्छ त? यो हजुरहरूलाई यसको बारेमा केही जानकारी छ? छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजकल कतिपयले यो व्यर्थ मिनिङलेस जस्तो हो पनि भन्दो रहेछ, तर यो मिनिङलेस भन्ने चाहिँ होइन। तर यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। लसो नमस्ते टस्तेलेक सम्पूर्ण दुसुम लामा सामाजिक सञ्जालमा जोडिरहनु भएको सम्पूर्ण मित्रजनहरूमा। अनि आज चाहिँ यो वैशाख पूर्णिमाको दिनमा पर्न गएको बुद्धको त्रिसंयोग, त्रितिथि अथवा त्रिबुद्धको यो चाहिँ महोत्सवहरू मनाइन्छ। यो मनाउँदाखेरि यो वैशाख महिना, विशाख महिना सुरु भएर चाहिँ यो 14 र 15 दिनको बिचमा चाहिँ यसरी त्रितिथि यसरी समुष्ट भएको हुन्छ। अनि यस दिनमा चाहिँ मान्छेहरूले धेरै यो स्वयम्भू, बौद्ध, नमबुद्ध जस्तो महाचैत्यतिर परिक्रमण गर्ने, गुम्बा मठ मन्दिर धाउने एकदम घुइँच भिड भेला हुन्छ। किन गरेको होला उनीहरूले यस्तो भिड घुइँचहरू भन्दाखेरि, अब तपाईँले पहिला एउटा उदाहरण रूपमा भन्नुपर्दाखेरि अहिले हामीले आमा खुवाउने औँसी भन्ने जस्तो यस्तोहरू औँसी पूर्णिमाको दिनमा प्रायः जस्तो मान्छेले धर्म कर्महरू गरिन्छ। अरू बेलामा भन्दा पनि यो तिथिहरूलाई चाहिँ महत्त्वपूर्ण दिइन्छ, विशेषता दिइन्छ। औँसी पूर्णे भन्नेहरूको दिनमा चाहिँ हामीहरूले पापहरू, पाप कर्महरू, अकुशल कर्महरू गर्न चाहिँ अलिकति डराउँछ मान्छेहरू। त्यसैले यो बुद्ध जयन्ती वैशाख पूर्णिमाको दिनमा चाहिँ बुद्धको त्रिसंयोग समुष्ट भएको हुन्छ। जुन बुद्ध जन्मियो, बुद्धले ज्ञान बुद्धत्व प्राप्त गर्नुभयो र बुद्धले महापरिनिर्वाण पनि गर्नुभएको। एक तरिकाले हेऱ्यो भने बुद्धले ज्ञान पाएको, एक तरिकाले हेर्ने हो भने चाहिँ बुद्धको ठुलो घटना घटेको समय हो। यसलाई यस्तो बुद्ध जयन्ती भनेर बुद्धको यो त्रिसंयोग दिवस मनाइन्छ। अनि यस बेलामा यो अघि भनेको जस्तो परिक्रमणहरू गर्ने, मठ मन्दिर धाउने, दान दक्षिणाहरू किन गरिन्छ भन्दाखेरि चाहिँ बुद्धको यस्तो समय ज्ञान पाएको र बुद्धको यस्तो घटना घटेको बेलामा चाहिँ हामीले पनि उहाँलाई सम्झेर नै यसरी उहाँबाट पाएको ज्ञानहरू हामीलाई पनि बोध होस् भन्ने श्रद्धा भक्त बोकेर चाहिँ हामीहरूले यसरी परिक्रमणहरू गरिन्छ। यसको फाइदाहरू धेरै लाभदायक छ। जस्तै कि हामीले एउटा हाम्रो आफन्त नजिकको आमा बुवाहरू मर्दाखेरि पनि हामीले धेरै कर्मकाण्डहरू पूजाहरू गरिन्छ नि। यस्तै रूपले बुद्धले त ज्ञान पनि प्राप्त गरेको, उहाँको घटना पनि घटेको यस्तो दिवसहरूलाई सम्झेर चाहिँ हामीले यस्तो श्रद्धा भक्त बोकेर चाहिँ हामीले परिक्रमण गर्नेहरू, मठ मन्दिर धाउने, दान दक्षिणाहरू सकेको गर्नुपर्छ। अब यस्तो नसके तापनि जति सक्दो हामीले परिक्रमण अर्थात् कोरा यसरी घुम्नेहरू अलिअलि गर्न सक्यो भने चाहिँ एकदमै पुण्य लाभ गरिन्छ। यदि तपाईँहरू पनि बुद्धलाई मान्नुहुन्छ, बुद्धको ज्ञानलाई मान्नुहुन्छ भने चाहिँ यस दिनमा तपाईँहरूले अरू दिनतिर मद्यपानहरू, मांस मासुहरू सेवन गरे पनि यस दिनमा चाहिँ सकेसम्म मनैबाट, त्यस दिनमा चाहिँ मनैबाट श्रद्धा पनि आउँछ कतिपयलाई। किन भन्दाखेरि बुद्धको ज्ञान प्राप्त भएको पनि हो र बुद्धको घटना घटेको दिन पनि हो। त्यसैले त्यस बेला चाहिँ एकदम अरू बेलाभन्दा राम्रो भक्ति श्रद्धा पनि आउँछ। यसलाई जगाउनु पनि पर्छ। यस्तो गरी चाहिँ हजुरहरूले बुद्धलाई नै मानेर, अब बुद्धलाई मानेर चाहिँ हामीहरूले यसरी परिक्रमणहरू गर्ने, अब यस्तो मद्यपानहरू सेवन गरिन्छ भने यस दिनमा नगर्ने। यस्तो नगर्नुको कारणले चाहिँ तपाईँलाई पनि के लाभदायक हुन्छ, के लाभ हुन्छ, तपाईँको के हित हुन्छ भन्दाखेरि तपाईँले पनि बुद्ध भूमि प्राप्त गर्ने, तपाईँ एउटा राम्रो मान्छे बन्नको लागि तपाईँलाई एकदम यसले चाहिँ सहयोग दिन्छ। जस्तै बुद्ध स्वयंको मोक्ष प्राप्त गर्ने, बुद्धले पाएको जस्तो ज्ञान प्राप्त गर्नको लागि तपाईँले एउटा बिउ रोपेको बराबर हुन्छ। जस्तै एक्लै थुकी सुकी सैले सुकी किनार नदी भने जसरी नै यसरी नै हामीले एक कदम दुई कदम एक दिन मात्र राम्रो गर्नाले पनि हामीलाई दुई दिन तिन दिन यसरी लाखौँ, अहिले बुमग्युर्की दावा पनि भन्छ यस दिनलाई चाहिँ विशेष त बुमग्युर तोङग्युर यस्तो भनिन्छ, लाखौँमा परिणत हुने, हजारमा परिणत हुने भनेर यस दिनलाई विशेषता यसरी दिइन्छ। यसै गरी हजुरहरूले पनि यो बुद्ध पूर्णिमाको दिनमा चाहिँ हजुरहरूले बौद्ध, स्वयम्भू, नमोबुद्ध जस्तो महाचैत्यहरू, गुम्बा मठ मन्दिरतिर धाएर चाहिँ हजुरहरूले यसरी पुण्य लाभ गर्न सकिन्छ। अथवा यस्तो गुम्बा मठ मन्दिर नजिक नभए पनि तपाईहरू स्वयंसँग बुद्धको प्रतिमाहरू, बुद्धको फोटो यस्तोहरू केही भयो भने अथवा बुद्धलाई सम्झेर मनले मात्र पनि एउटा राम्रो सोच्यो भने यस दिनको तपाईलाई फल चाहिँ एकदम राम्रो प्राप्त गरिन्छ। हस्त, धन्यवाद। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो सामाजिक सञ्जाललाई सब्सक्राइब गरेर जोडिरहनुहोला। हस्त, धन्यवाद। शुभ मङ्गलम।